Hello hello everyone, Mufasa the Lion King हलमा आइसकेको छ, जुन रहेको छ the lion king मुभीको प्रिक्वेल। मैले हिन्दी डब भर्जनमा हेरेको, किनकि हिन्दीमा हेर्नुको रिजन एसआरके को आवाज र धेरै बलिउड एक्टरहरूको आवाज पनि छ। मुभीको बारेमा भन्नुपर्दा पहिलो पार्ट the lion king movie हेर्नु भएको छ भने त्यो मुभीको रिफरेन्स यो मुभीमा दिएको छ। जति पनि the lion king मुभीमा थियो, ती सबै पुरानो क्यारेक्टरहरू ब्याक स्टोरीमा देखाइएको छ। मुभीको एनिमेसनको बारेमा भन्नुपर्दा साँच्चै रियल लाइफ जानवर बोलिरहेको जस्तो लाग्छ। यसमा कहानी छ मुफासा र स्कारको। मुभीमा देखाएको छ पहिला स्कारको नाम टाका थियो र टाका कसरी स्कार बन्छ, मुफासा र टाका कसरी दाजुभाइ बन्छ, मुफासा र टाका कसरी भेट भयो, पछि गएर मुफासा र टाका कसरी दुश्मन बन्यो, यही कुराहरू यो मुभीमा देखाएको छ। तर बोर त हुन्छ कि मुभीको स्टोरीलाई गानाबाट देखाउँछ। फर्स्ट हाफमा नै 3 गाना छ र I think second हाफमा पनि 2 गाना छ। यो एउटा म्युजिकल मुभी रहेको छ, तर गाना नभएको भए पनि हुने थियो। इङ्ग्लिसमा सायद गाना राम्रो थियो होला, तर हिन्दीमा त्यति राम्रो लाग्यो। तर यार जुन तरिकाले मुभीमा इमोसनको बारेमा देखाएको छ, इमोसनली सबै क्यारेक्टरसँग कनेक्ट हुन्छ यार। चाहे मुफासा होस्, टाका होस्, मुफासाको आमा बुबा होस्, र त्यो पनि कनेक्ट हुन्छ। मुभी 2 घन्टाको छ र स्टोरीलाई जुन तरिकाले देखाएको हुन्छ, मुभीले बोर त फिल गर्दैन गीत बाहेक। फर्स्ट हाफमा मुफासा आफ्नो फ्यामिलीबाट बिछड्दा धेरै इमोसनल मोमेन्ट रहेको छ। त्यो सिनलाई यस्तो तरिकाले प्रेजेन्ट गरेको छ कि देखेर जानवरप्रति यस्तो चाहिँ नआउनु पर्ने थियो भनेर मनमा लाग्छ। तर पनि that's of the beauty of film यार, यही सिनले नै फिल्मलाई दामी बनाएको छ। मुभीको बारेमा बाँकी भन्नुपर्दा साफ सुथरी छ, परिवारको साथमा इन्जोय गर्न सकिन्छ। तर पनि मुभी अलि लामो जस्तो फेरि हुन्छ। मुभी मात्र 2 घन्टाको छ। थ्रिलवाला मुभमेन्ट कम नै छ, इमोसनल मुभमेन्ट अट्याचमेन्ट सिनहरू अलिक बढी छ। फर्स्ट पार्टसँग कम्पेयर गर्नुपर्दा योभन्दा फर्स्ट पार्ट धेरै राम्रो छ। मलाई जहाँसम्म लाग्छ यो मुभी अझै राम्रो बन्ने थियो। मेरो तर्फबाट मुभीलाई 3 आउट अफ 5 स्टार र मलाई रियली फिल भयो कि मुभी अझै शानदार बन्न सक्ने थियो। अदरवाइज मेरो अनुभव अनुसार मुभी हेर्नुहोस्। यति भन्दै म अर्को भिडियोमा भेटौँला। बाई।